अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवस बुधबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस अवसरमा सरकार, सरकारवाला निकाय तथा क्रियाशील विभिन्न सङ्घ संस्थाले विभिन्न कार्यक्रमको समेत आयोजना गरे। यसैबीच अपाङ्गता भएका व्यक्तिको 34औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा ललितपुर महानगरपालिकाले समावेशिताको एजेन्डा लिएर समावेशी विकास, पहुँचयोग्य सेवा र सबै नागरिकको समान सहभागितालाई प्राथमिकतामा राख्ने प्रतिबद्धता गरेको छ।
ललितपुरको समृद्धि र सुशासनको आधार सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधार अन्तर्राष्ट्रिय नाराका साथ ललितपुर महानगरपालिकाले आज 34औं अपाङ्गता दिवस मनाइरहेको छ र यो कार्यक्रम आयोजना गरेको छ। आउनुहोस्, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ।
ललितपुर महानगरपालिकाबाट अपाङ्गता सम्बन्धी अपाङ्गता जीवन बिताइराख्नुभएका अपाङ्गता साथीहरूको दिनचर्यालाई सुगम होस्, अलिकति राम्रो होस्, के गर्दाखेरि उहाँहरूको दिनचर्यामा चाहिँ अलिकति मद्दत पुग्छ भन्ने हिसाब किताबमा चाहिँ ललितपुर महानगरपालिका अनवरत श्रृङ्खलाबद्ध तवरले हामी लागि परेको कुरा पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो। जे जति ललितपुर महानगरपालिकाको संरचनाहरू बनायौँ ती संरचनाहरू सबै नै अपाङ्गता मैत्री छन्।
अहिले पहिला पहिला हामीले अपाङ्ग भन्थ्यौँ होइन, अनि कति हेपिएको शब्दहरू युज गर्थ्यौँ भने अहिले चाहिँ भिन्न क्षमता भन्ने शब्दहरू आइपुगेको छ होइन। शब्दले पनि कति कुरा मानसिकतामा कति फरक पर्छ भने नि तपाईँले एउटा शब्दले गर्दाखेरि उसले काम गर्ने, ऊ अगाडि बढ्न सक्ने होइन। उसले अब यहाँनिर अहिले हामीले कति कुराहरू देखिरहेका छौँ कि उसले लिएर आएको सरसामग्रीहरू पनि कति राम्रो राम्रो छ, ओहो उसले गर्न सक्ला र भन्ने फ्यामिलीले ओहो उसले गर्यो भन्ने सम्ममा आइपुगेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदम धेरै नै परिवर्तन देखेको छु।
हामी जस्तो सानो सानो संस्थाले सर्टेन लेभलको भिजिबिलिटी, अवेरनेस, अपर्च्युनिटिजहरू पाउन वर्षौँ लाग्छ के। जब गभर्मेन्टले एकचोटि हात मिलाइदिनुहुन्छ नि अथवा पछाडि आएर ल गर भनिदिनुहुन्छ नि, we just reach अर्को लेभल एकदम fast, which means it's good for all our people के। So yeah, I think government so far has been great in terms of आजको कुरा गर्दाखेरि।
अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको यो मुलुकमा सहयोगी नभएर सहयोगी सेवाको चाहिँ नि सहयोगी सेवाको व्यवस्था यो राज्यले चाहिँ नि गरिदियो भने अति राम्रो समावेशी ढङ्गको समाज, उनीहरू अपाङ्गता भएका व्यक्तिहरू पनि चाहिँ नि यो समाजमा घुलमिल गर्नु पाउने थिए। अपाङ्गता भएका व्यक्तिहरू पनि सभा समारोह गोष्ठी र चाहिँ नि अब उहाँहरूको चाहिँ सहभागिता दिने चाहिँ नि एकदम सजिलो हुने थियो।
अपाङ्गता दिवसले हामीलाई सिकाएको छ कि हरेक नागरिकलाई हामीले समावेशीकरणतर्फ धकेल्न पर्छ। हामीले देखेका छौँ हाम्रो समाजमा खासै अपाङ्गता भएका व्यक्तिहरूलाई समावेशीकरण नगरिकन उनीहरूलाई भेदभाव गर्छौँ, तर यो कार्यक्रमले हामीलाई यो पाठ सिकाएका छौँ कि उनीहरू पनि हामी जस्तै नागरिक हो र उनीहरूलाई पनि सेवा सुविधा र उनीहरूको कला र संस्कृति झल्काउने अवसर हामीले दिनुपर्छ र त्यसकारण हामीले त्यो कामलाई अगाडि सार्न सक्यौँ भने हामीले आफ्नो समाज मात्र नभएर हाम्रो पुरै देशलाई नै समावेशीकरणतर्फ लगेर देशको विकास गर्न सक्छौँ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।